हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज फेरि हामी पढ्न जाँदैछौँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, जुन चाहिँ अस्तिको दिन पनि हामीले पढिसकेको छौँ। यसबाट फाइनल इक्जाममा जम्मा 3 मार्क्सको सोध्छ र प्रत्येकबाट दुई किसिमको क्वेसन हुन्छ। एउटा यस्तो गरेर लेखेको र दिएको हुन्छ बक्स बनाएर, जुन चाहिँ कस्ट र फाइनेन्सियलको दुइटैको एमाउन्ट हुन्छ, र एउटा चाहिँ के हुन्छ त ल्याङ्ग्वेजमा दिएको क्वेसन हुन्छ। र अस्तिको दिन हामीहरूले कस्ट रिकन्सिलिएसनमा net profit as per cost एकाउन्टिङबाट पढेको थियौँ। आज चाहिँ हामी केबाट पढ्छौँ त फाइनेन्सियल एकाउन्टिङबाट पढ्छौँ। यहाँ के छ त भन्दाखेरि यहाँ हामीलाई खासै त्यस्तो गाह्रो केही पनि दिएको छैन। यहाँ बुझ्नुपर्ने कुरा के छ, मैले अस्ति भनेको थिएँ जुन प्रफिट हुन्छ र प्रफिट दुई किसिमको हुन्छ, एउटा कस्टमा हुन्छ र एउटा केमा हुन्छ त फाइनेन्सियलमा हुन्छ। त कस्टको प्रफिट कस्टमा देखाउनु पर्ने हुन्छ र कस्टको खर्च पनि कस्टमा देखाउनु पर्ने हुन्छ। यदि मिस्टेकली कुनै कारणवश यदि केही भइदिएको छ भने फाइनेन्सियलको ट्रान्जेक्सन कस्टमा आइदिएको छ र कस्टको ट्रान्जेक्सन फाइनेन्सियलमा आइदिएको छ भने त्यस्तो ट्रान्जेक्सनलाई हामी सच्याउने काम गर्छौँ, जसलाई हामी के भनेर भन्छौँ त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने गरेको छौँ। यहाँ जस्तै के दिएको छ, 2076 GIE set B भनेर दिएको छ, क्वेसन नम्बर 22 भनेर दिएको छ। On comparison of cost account and financial account the following facts were disclosed भनेर दिएको छ। कुनै कारणवश यहाँ के भएको छ, फाइनेन्सियल र कस्ट एकाउन्टमा डिफरेन्ट आउन गएको छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि पार्टिकुलर कस्ट एकाउन्ट अनि फाइनेन्सियल एकाउन्ट दिएको छ। त ओपनिङ स्टक 26,000 अनि त्यसपछि 30,000, work overhead 50,000, 30,000, depreciation 20,000, 25,000, selling 10,000, 15,000, net profit 90,000। यसमा कस्टमा दिएको छैन। यसको अर्थ छ कस्टमा नेट प्रफिट नदिनु भनेको क्वेसन अहिले हामीलाई केबाट दिएको छ त फाइनेन्सियलबाट दिएको छ। त हामी के गर्छौँ त यहाँ लेखिदिन्छौँ net profit as per financial account. कति एमाउन्ट दिएको छ त 90,000। यति गरिसकेपछि यो हाम्रो क्वेसन भयो, मेन हेडिङ क्वेसनको, कि यसबाट क्वेसन तयार गर, मतलब सल्युसन तयार गर भनेर दिएको छ। त यसबाट अब हामी के गर्छौँ त कस्ट रिकन्सिलिएसन बनाउने काम चाहिँ गर्छौँ। त यहाँ छ एड हो, त्यसपछि दिएको छ लेस, जम्मा दुईटा हुन्छ, एउटा आम्दानी, जस्तै अब फाइनेन्सियलको आम्दानीलाई हामी यहाँ घटाउँछौँ र फाइनेन्सियलको खर्चलाई यहाँ के गर्छौँ त जोड्छौँ, अनि त्यसपछि एक्चुअल प्रफिट आउन जान्छ। यहाँ के छ, ओपनिङ स्टक रुपिस 26,000 अनि 30,000 भनेर दिएको छ। यसको अर्थ चाहिँ के छ त भन्दाखेरि क्वेसनले के भनेको छ, ओपनिङ स्टक, त ओपनिङ स्टक भनेको खर्च, ध्यान दिनु है, ओपनिङ स्टक भनेको के हो त खर्च। खर्च भनेको कस्टमा 26,000 भएको छ अनि फाइनेन्सियलमा कति भएको छ त 30,000, मतलब 6,000 रुपियाँ बढी खर्च केमा भएको छ त फाइनेन्सियलमा। अब हामी केबाट गर्दैछौँ फाइनेन्सियलबाट गर्दैछौँ। फाइनेन्सियलमा बढी खर्च भयो भनेपछि त्यति जति पैसा बढी खर्च भएको छ त्यति पैसालाई फेरि फाइनेन्सियलमा के गरिदिनु पर्छ त जोडिदिनु पर्छ, अनि फेरि के हुन जान्छ त इक्वल हुन जान्छ। कस्ट र फाइनेन्सियलको प्रफिट के हुन जान्छ त इक्वल हुन जान्छ। भनेपछि यहाँ हामी लेखिदिन्छौँ opening stock overvalued in financial account. कति एमाउन्ट छ त जम्मा हेरौँ, यहाँ 26 छ, यहाँ 30 छ, त कति हजारले बढी खर्च भएको थियो 4,000ले। त 4,000 रुपियाँ मैले के गरेँ त फाइनेन्सियलमा जोडिदिएँ। यसको अर्थ के थियो, 90,000 रुपियाँ जुन प्रफिट थियो त 90,000 रुपियाँ प्रफिटबाट घटाइदिएको थियो। कतिले घटिसकेको थियो त 4,000ले। अब इक्वल बनाउनु छ भने मलाई कस्टसँग इक्वल बनाउनु पर्छ। कस्टसँग इक्वल बनाउनको लागि मैले फाइनेन्सियलमा के गरिदिनु पर्छ त 4,000 रुपियाँ जोड दिनुपर्छ। अब कस्टमा त घटाउन पाइयो तर कस्टबाट त क्वेसन छैन, त्यसले गर्दा जेबाट क्वेसन हुन्छ त्यसैमा एडलिस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि दिएको छ वर्क ओभरहेड। वर्क ओभरहेड भनेको फ्याक्ट्रीको खर्च। फ्याक्ट्रीको खर्च कस्टमा 50,000 छ अनि फाइनेन्सियलमा कति छ त 30,000 छ। ध्यान दिनु है, कस्टमा कति छ त 50,000 अनि फाइनेन्सियलमा कति छ त 30,000। मतलब अहिले अब आएर यस्तो छ, यहाँ एउटा वर्किङ नोट तयार गरौँ। एउटा छ कस्ट एकाउन्ट अनि अर्को के छ फाइनेन्सियल एकाउन्ट। अहिलेसम्म हामीसँग प्रफिट कति छ 90,000, यहाँ पनि कति छ त 90,000। उसले क्वेसनले के भनेको छ, फ्याक्ट्रीमा हुने खर्च जम्मा यहाँ कति भएको छ 50,000। त खर्च हुनु भनेको प्रफिटबाट माइनस हुनु हो, तर यहाँ जम्मा कति भएको छ त 30,000। यो भयो जम्मा 40,000, यो भयो जम्मा कति त 60,000।
अब दुईटैको प्रफिटमा त डिफरेन्ट आयो। त अब अहिले हामी क्वेसन केबाट गर्दैछौँ? फाइनेन्सियलबाट। त फाइनेन्सियल अहिले के भएको छ? बढेको छ। योसँग इक्वल बनाउनु छ त कतिले बढेको छ? 20,000ले। त यहाँ 20,000 माइनस गरिदिन्छौँ। त यहाँ लेखिदिन्छौँ हामी work overhead over recorded in cost account। कति एमाउन्टले भएको छ त? 20,000ले। त्यसपछि दिएको छ डेप्रिसिएसन। त डेप्रिसिएसन भनेको पनि खर्च हो। त खर्च केमा भएको छ? कस्टमा भएको छ 20,000, फाइनेन्सियलमा भएको छ 25,000। यसको अर्थ छ, यहाँ फेरि हेरौँ, कस्ट एकाउन्ट अनि अर्को के छ त? Financial account. यहाँ कति छ? 90,000। यहाँ पनि कति छ? 90,000 हो। अब भन्दैछ डेप्रिसिएसन भनेको लस हो। लस चाहिँ सिए भनेको कस्ट एकाउन्टमा कति भएको छ त? 20,000 भएको छ हो। यहाँ हेरौँ त कति हजार भएको छ? 20,000। तर फाइनेन्सियलमा कति भइदियो त? 25,000। त्यहाँबाट 25,000 घटाइदिन्छौँ त यहाँ बाँकी कति रह्यो त? 70,000। यहाँ कति रह्यो त? 65,000 हो। अब केबाट गर्दैछौँ हामी? फाइनेन्सियलबाट गर्दैछौँ। त फाइनेन्सियलको प्रोफिट के भएको छ? घटेको छ, योभन्दा कम छ। योसँग इक्वल बनाउनु पर्छ। त योसँग इक्वल बनाउनको लागि यहाँ हामी के गरिदिन्छौँ त? 5,000 रुपियाँ जोडिदिन्छौँ। भनेपछि यहाँ लेखिदिन्छौँ depreciation overcharge in financial account rupees कति चाहिँ त? 5,000। त्यसपछि सेलिङ ओभरहेड दिएको छ, त्यसको पनि एमाउन्ट सेम छ, बढेर यहाँ भएको छ। यो पनि खर्च थियो, यो पनि खर्च छ। यहाँ पनि कम्ती थियो, यहाँ पनि यहाँ बढी थियो, यहाँ पनि कम्ती छ, यहाँ पनि के छ त? बढी छ। यसको अर्थ सेलिङ ओभरहेड पनि के हुन्छ त? जोडिन्छ। यस्तै गरेर तपाईँहरू इक्जाम्पल क्रिएट गर्नु अनि यहाँ के गरिदिनुहोस् त? जोडिदिनुहोस्। भनेपछि यहाँ लेखिदिन्छौँ हामी selling overhead over charge in financial account rupees कति चाहिँ त? 5,000 हो। यति गरिसकेपछि अब हाम्रो क्वेसन के भयो त? कम्प्लिट भयो। किनभने यो नेट प्रफिट हामीलाई क्वेसनै दिएको थियो। यति भइसकेपछि कम्प्लिट। त कम्प्लिट हुँदाखेरि टोटल गर्ने त 14,000 हो। 14,000, 90,000मा 14,000 रुपियाँ जोडिदिउँ। जोड्दाखेरि जम्मा कति भयो त? 1,04,000। यहाँ कति छ त? 20,000 माइनसमा छ। त माइनसमा 20,000 घटाइदिँदाखेरि जम्मा कति हुन जान्छ त? 84,000। यसलाई हामी के भनेर भनिदिन्छौँ त? Net profit as per cost account हो। यो चाहिँ के भयो त? Net profit as per cost account। हाम्रो एन्सर कति हुन गयो त? 84,000 हुन गयो। याद गर्नुहोला, जेबाट गर्दैछौँ त्यसको खर्चलाई हामी जोड्छौँ। त जस्तै फाइनेन्सियलबाट गर्दैथ्यौँ, फाइनेन्सियलको खर्चलाई हामीले जोड्यौँ। यदि फाइनेन्सियलको आम्दानी छ भने त्यसलाई हामी के गरिदिन्छौँ त? घटाइदिन्छौँ। त यति काम गरिसकेपछि हाम्रो एन्सर कति आउन गयो त? 84,000 हुन गयो। यति गरिसकेपछि अब अर्को क्वेसनतिर जाउँ, जुन चाहिँ ल्याङ्ग्वेजमा दिएको छ। यो चाहिँ केमा थियो त? टेबलभित्र थियो। टेबलभित्रमा पनि फाइनेन्सियल र कस्ट दुइटैको एमाउन्ट थियो। अहिले चाहिँ अब केबाट छ नि क्वेसन त? फेरि फाइनेन्सियलबाट नै क्वेसन छ, तर ल्याङ्ग्वेजमा छ क्वेसन। यहाँ के छ त भन्दाखेरि the net loss as shown by the financial account of a company is rupees 30,000 on the reconciliation following facts were disclosed भने कुनै कारणवश फेरि के भएको छ त? फाइनेन्सियल एकाउन्टमा गडबडी आएको छ, बिग्रेर आएको छ एन्सर। भनेपछि के छ त? अघिको क्वेसनमा नेट प्रफिट थियो त पोजिटिभ थियो, अहिले चाहिँ के छ त? नेट लस छ। यहाँ हामी के लेखिदिन्छौँ त? Net loss as per financial accounting। त कति एमाउन्ट छ त? त्यहाँ हेरौँ त, 30,000 रुपियाँ दिएको छ हो। कति दिएको छ त? 30,000। नेट लस भएको कारणले हामीले केमा लेख्यौँ त? ब्राकेटमा लेख्यौँ, माइनसमा। यति गरिसकेपछि अब हामी यहाँ के गर्छौँ त? फेरि एउटा एड अनि अर्को के गर्छौँ त? लेस हो। यति काम गरिसकेपछि नम्बर फर्स्टमा के छ? Income tax paid rupees 40,000 show in financial account। अस्तिको दिन मैले भनेको थिएँ इन्ट्रेस्ट, ट्याक्स र डिभिडेन्ड जम्मा तिनवटा कुरा जहिले पनि फाइनेन्सियलको हुन्छ। त इन्कम ट्याक्स छ त इन्कम ट्याक्स भनेको फाइनेन्सियलको खर्च भयो। त फाइनेन्सियलको खर्च छ भने हामी केबाट बनाउँदैछौँ? फाइनेन्सियलबाट बनाउँदैछौँ भने जसको खर्च छ त्यसलाई हामी के गरिदिन्छौँ त? जोडिदिन्छौँ। त यहाँ हामी के गरिदिन्छौँ त? Income tax Income tax paid in financial accounting कति एमाउन्ट छ त? 40,000 हो, 40,000। त्यसपछि छ अर्को नम्बरमा administrative expenses overcharge in financial account। फेरि के भनेको छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ भनेको अफिसको खर्च जुन थियो, प्रशासन शाखाको जुन खर्च थियो, कति थियो खर्च? 20,000। त्यो चाहिँ बढी देखाएको छ केमा चाहिँ त? फाइनेन्सियलबाट। मतलब फाइनेन्सियलको प्रफिट घटाइदिएको छ। कतिले चाहिँ घटाएको छ त? 20,000ले घटाएको छ। भनेपछि यहाँ हामी यसलाई फेरि के गरिदिन्छौँ त? एड गरिदिन्छौँ। किन? फाइनेन्सियलको खर्च भयो त फाइनेन्सियलको खर्चलाई हामी फाइनेन्सियलमा ल्याएर जोड्छौँ। भनेपछि यहाँ लेखिदिन्छौँ administrative expenses overcharged in financial account rupees कति चाहिँ त? 20,000। त्यसपछि भनेको छ interest on investment credited in financial account rupees 5,000 भनेर दिएको छ। यसको अर्थ चाहिँ के छ त भन्दाखेरि ध्यानमा राख्नु है, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मतलब हामीले जुन लगानी गरेको थियौँ, लगानीको ब्याज प्राप्त भयो। मैले अघि पनि भनेको थिएँ, इन्ट्रेस्ट, ट्याक्स र डिभिडेन्ड जहिले पनि फाइनेन्सियलको हुन्छ त भनेको होस् सानो होस् त्योसँग मतलब छैन। यसको अर्थ फाइनेन्सियलको आम्दानी बढेको छ, मतलब प्रोफिट बढेको छ। त बढ्नुलाई हामी के गरिदिन्छौँ यहाँ? घटाइदिन्छौँ। त घटाउँदाखेरि के भयो त? Interest on investment credited in financial account rupees कति दिएको छ त? 5,000 हो। कति दिएको छ त? 5,000। त्यसपछि भनेको छ depreciation charge in financial account rupees 10,000 and cost account rupees 1,000 भनेर दिएको छ। यहाँ छ, अघि जस्तै यहाँ बक्स बनाएर दिएको थियो, यहाँ ल्याङ्ग्वेजमै दिइदिएको छ। के भनेको छ भन्दाखेरि फाइनेन्सियलमा 10,000 रुपियाँ प्रोफिटबाट घटाइदियो, के को नाममा त? डेप्रिसिएसनको नाममा। तर कस्टबाट कति घटाएको छ त? 1,000 रुपियाँ मात्र घटाएको छ। यसको अर्थ छ फाइनेन्सियलको प्रोफिट के भयो त? डाउन भयो त। कसरी हेर्ने त? यहाँ हेरिराखौँ। एउटा के छ त? कस्ट एकाउन्ट छ, एउटा के छ त? फाइनेन्सियल एकाउन्ट छ हो। एउटा कस्ट एकाउन्ट, एउटा के छ त? Financial account. यहाँ कति प्रोफिट छ? फर इक्जाम्पलको लागि 1 लाख रुपियाँ लिउँ, यहाँ पनि कति लिउँ त? 1 लाख रुपियाँ प्रोफिट लिउँ। दुइटैमा इक्वल एमाउन्ट लिने। यहाँ के भनेको छ? फाइनेन्सियलबाट 10,000 रुपियाँ घटेको छ, तर यहाँ कति घटेको छ त? 1,000। यो भयो 99,000, यो भयो कति चाहिँ त? 90,000। हेरौँ त, फाइनेन्सियलको प्रोफिट त घट्यो, घट्ने बित्तिकै हामी त्यसलाई के गरिदिन्छौँ त? जोडिदिन्छौँ। त जोड्छु भनेर त के लेखेर जोड्छौँ त? Depreciation charge in financial account rupees कति त? त 9,000को डिफरेन्स छ त 9,000 हो। यहाँ 10 त एक घटाइदिँदाखेरि 9। यति गरिसकेपछि अब एडलेस गरौँ। यो पोजिटिभमा छ 40 20 60, 59,000 हो, 69,000 भयो पोजिटिभ। त माइनस प्लस, माइनस प्लस के हुन जान्छ? माइनस हुन जान्छ। त कति हुन गयो त? 39,000 भयो पोजिटिभमा, किनभने पोजिटिभको साइन बढी छ। त्यसपछि फेरि माइनस 5,000 गरिसकेपछि जम्मा एन्सर कति रह्यो त? 34,000। एक्चुअली प्रफिट हुनुपर्ने कति थियो त? 34,000। मिस्टेकली त्यति भइदिएको थियो। भनेपछि यहाँ हामी लेखिदिन्छौँ net profit as per cost account। अब यो माइनसमा छैन, प्लसमा छ, त्यसले गर्दाखेरि यहाँ केमा लेख्छौँ त? नेट प्रफिट भनेर लेख्छौँ। यति छ। हामीले घरिघरि एउटै कुरा भनिरहेको हुन्छौँ। के कुरा त भन्दाखेरि कुनै पनि ठाउँमा प्रब्लम छ भने तपाईँले मलाई कमेन्ट गर्न पाउनुहुन्छ। एक अर्को कुरा, जुन स्ट्रक्चरहरू म बनाइरहेको हुन्छु, जुन क्वेसनहरू म बनाइरहेको हुन्छु, त्यसलाई तपाईँ एकदेखि दुईचोटि घरमा प्र्याक्टिस गर्नु, किनभने म क्वेसन पनि राखिदिएको हुन्छु बोर्डमा। र अर्को कुरा तपाईँको यहाँ नम्बर जुन लेखिदिएको हुन्छ त्यो नम्बरबाट पनि तपाईँ के गर्न पाउनुहुन्छ, क्वेसन खोजेर प्र्याक्टिस गर्न पाउनु। र कुनै पनि ठाउँमा कुनै लाइनमा, जस्तै कुनै एउटा लाइन, कुनै क्वेसनको लाइन तपाईँ बुझ्नु भएन भने त्यो क्वेसन गर्दा पनि हुन्छ, कमेन्टमा राखिदिनुहोस्, म त्यसको तपाईँलाई के गरिदिन्छु त कमेन्ट गरेर वा अर्को भिडियो बनाउने बेलामा तपाईँले के गरिदिन्छु त एक्सप्लेनेसन दिइदिन्छु। आजको लागि धेरै धेरै धन्यवाद।